नेतृत्वले जनताको शक्ति चिने मात्रै देशले मुहार फेर्ने रवि लामिछानेको भनाई। प्रधानमन्त्री प्रचण्डले सांसदका जिज्ञासाको जवाफ सोमबार दिने तयारी। चितवनमा पर्यटनको प्रचुर सम्भावना रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। विकासका सवालमा दलहरू एकजुट बन्नुपर्ने झलनाथ खनालको सुझाव। राष्ट्रिय सभा अध्यक्षमा एउटै उम्मेद्वार दिन्छौँ, उप प्रधानमन्त्री पूर्णबहादुर खड्का। भरतपुर पर्यटनको अन्तर्राष्ट्रिय गन्तव्य बन्न सक्छ, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल। हाम्रो कारणले गठबन्धन तलमाथि हुँदैन, राष्ट्रिय सभा अध्यक्षको दावी हाम्रो स्वाभाविक हो, मन्त्री रेखा शर्मा। अर्थतन्त्रका चुनौती सम्बोधन गर्दै समृद्धिको आधार तयार गर्छु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। अपराधबाट पैसा कमाएका रहेछन् भने प्रधानमन्त्रीलाई पनि छाडिँदैन, कानुन मन्त्री धनराज गुरुङ। सरकारमा को हुन्छ को हुँदैन भन्न सकिँदैन, एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। माओवादीहरूलाई रघुजी पन्थको प्रश्न, तपाईहरूको शरीरमा रगत बगेको छ कि पानी? देउवामाथि मन्त्री सुदन किराँतीको भद्दा मजाक, 7 पटक प्रधानमन्त्री खाने चिनामै छरे। नागढुङ्गा सुरुङमार्गको काम सरकारकै कारण ठप्प भएको डोलप्रसाद अर्यालको आरोप। आगामी वर्ष स्वास्थ्य क्षेत्रको बजेट बढाउने प्रधानमन्त्री प्रचण्डको दावी। आन्दोलन गर्दै गर्दा पनि साहुको फोनले हैरानीमा मिटर ब्याज पीडितहरू। थप पेचिलो बन्यो होस्टेलभित्रको शालीन मृत्यु प्रकरण, रिपोर्ट कुर्दै प्रहरी। बैतडीमा 11 घण्टा विद्युत अवरुद्ध हुने। र अहिले हाम्रो गठबन्धनको सरकार बनेको छ, यसको निरन्तरता कायमै रहन्छ, काङ्ग्रेस सभापति शेरबहादुर देउवा। शालीनको हत्या भएको भन्दै नेविसंघले गर्यो संसद भवन अगाडि प्रदर्शन, विद्यार्थी नेताहरू धमाधम पक्राउ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदाझैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनको सरकार कायमै रहने बताएका छन्। शुक्रबार चितवनमा भरतपुर भ्रमण वर्ष 2024 को उद्घाटन समारोहमा बोल्दै उनले अहिले गठबन्धनको सरकार रहेको र यो सरकार कायमै रहने विश्वास व्यक्त गरे। उनले देशको अर्थतन्त्रको विकासमा पर्यटन महत्त्वपूर्ण क्षेत्र भएकाले यसमा ध्यान दिन जरुरी रहेको पनि बताएका छन्। उनले पर्यटन विकासका लागि निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको भन्दै निजी क्षेत्रसँगको सहकार्य बिना पर्यटन विकास हुन नसक्ने दावी गरे। उनले भरतपुर महानगरपालिका प्राकृतिक सुन्दरताले सम्पन्न स्थान भएको समेत दावी गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रासोपाका सभापति रवि लामिछानेले नेतृत्वले जनताको शक्ति चिने मात्रै देशले मुहार फेर्ने बताएका छन्। शुक्रबार चितवनमा भरतपुर भ्रमण वर्ष 2024 उद्घाटन समारोहमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले नेतृत्वले जनताको शक्ति चिनेका बेला नै देशले साँच्चीकै मुहार फेर्ने बताए। उनले भरतपुरको विकासका लागि आफूले खेल्नुपर्ने भूमिका निर्वाह गर्न कटिबद्ध रहेको र प्रतिबद्ध रहेको बताए। उनले भने, यहाँ वर्तमान प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीहरू सबै हुनुहुन्छ। यसो हेर्दा यो मञ्च धेरै शक्तिशाली लागेको होला, तर यहाँको शक्तिले जब त्यहाँको शक्ति चिन्छ बल्ल देशले मुहार फेर्छ। भरतपुरको विकासका लागि आफूले खेल्नुपर्ने भूमिका निर्वाह गर्न कटिबद्ध प्रतिबद्ध छु। भएका राम्रा चिजको प्रशंसा गरेको छु। सभापति लामिछानेले भरतपुर भ्रमण सफल पार्न समेत आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसगरी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सत्तारूढ माओवादी केन्द्रका कारण गठबन्धन तलमाथि नहुने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री शर्माले आफूहरूको कारणले गठबन्धन तलमाथि नहुने बताएका हुन्। उनले माओवादी केन्द्रभित्र पार्टीले राष्ट्रिय सभाको अध्यक्ष पाउनुपर्ने विषय उठेको भन्दै यसमा गठबन्धनले सहयोग गर्नुपर्ने बताएका छन्। उनले माओवादी केन्द्र राष्ट्रिय सभाको सबैभन्दा ठूलो दल बनेको भन्दै अध्यक्षमा दावी गर्नु अन्यथा नभएको बताएकी हुन्। उनले माओवादीको राष्ट्रिय सभा अध्यक्ष उम्मेद्वार हुँदा गठबन्धनले सहयोग गर्दा हुने उनको दावी छ। गठबन्धनमा खटपट आयो भन्ने कुरा छैन। माओवादी राष्ट्रिय सभामा ठूलो पार्टीको रूपमा पनि आयो। अर्को कुरा, जुन बिग सिक्स ठुला छ पद अहिले आउँदा राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुखदेखि लिएर राष्ट्रिय सभासम्म कहीँ पनि माओवादीको उपस्थिति छैन। प्रधानमन्त्री हुनुहुन्छ, आफ्नो ठाउँमा छ। अहिले जति विषयहरू उठेका छन् त्यो विषयले माओवादीले नै राष्ट्रिय सभा अध्यक्षमा उम्मेद्वारको दाबी गर्न पाउनुपर्छ र यसमा गठबन्धनले पनि सहयोग गर्नुपर्छ भन्ने आशयबाट स्थायी कमिटी बैठकमा कुरा उठेको छ। उनले भनिन्, करिब करिब एक खालको सर्वसहमति जस्तो बन्यो स्थायी कमिटी बैठकमा। त्यसकारणले गर्दा यसमा दाबी गर्ने, यसमा उम्मेद्वार हाम्रो हुन पाउनुपर्छ भन्ने त के अन्यथा कुरा भयो र? गठबन्धनले सहयोग गर्दा नै भइहाल्यो नि, ठुलो कुरो भएन। गठबन्धन तलमाथि हाम्रा कारणले चाहिँ हुँदैन। उनले अहिलेको अवस्थामा गठबन्धनमा कुनै पनि खटपट नआएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा अहिलेको राजनीतिक परिस्थिति अनुसार को सरकारमा हुन्छ र को हुँदैन भन्न सकिने अवस्था नरहेको बताएका छन्। शुक्रबार काठमाडौँको राष्ट्रिय सभा गृहमा सुरु भएको नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घको सातौं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले संसदमा पनि नभएको र पार्टी पनि नभएको व्यक्ति असार 15 गते प्रधानमन्त्री बन्छु भन्दै हिँडिरहेको बताए। उनले संसदमा नभएको व्यक्तिलाई प्रधानमन्त्री बन्न मिल्ने प्रावधान संविधानमा नरहेको पनि दोहोऱ्याएका छन्। उनले राष्ट्रिय पार्टी नबनेको पार्टीको मानिस प्रधानमन्त्री बन्छु भन्दै हिँडेको भन्दै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालप्रति व्यङ्ग्य गरे। उनले नेकपा एमाले जिम्मेवारी र इतिहास बोकेको पार्टी भएको बताउँदै देश बनाउने भिजन बोकेको संस्था रहेको बताए। अध्यक्ष ओलीले कोभिड-19 का कारण देशको अर्थतन्त्र उद्योगीमा नझारेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विपक्षी दलका सांसद लगायत सांसदहरूले समसामयिक विषयमा उठाएका जिज्ञासाको आगामी सोमबारको बैठकमा जवाब दिने भएका छन्। कार्यव्यवस्थाका कारण प्रधानमन्त्रीले सांसदका प्रश्नहरूको जवाब दिन सदनमा दिन नसकेको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संसद सचिवालयले शुक्रबार एक पत्र पठाउँदै आगामी सोमबारको बैठकमा प्रधानमन्त्री दाहालले जवाब दिने बताइएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव गणेशप्रसाद पाण्डेले संघीय संसदका महासचिवलाई पठाएको पत्रमा शुक्रबार सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय संसदको प्रतिनिधि सभामा सम्बोधन गर्ने कार्यक्रम रहेकोमा उहाँ काम विशेषले काठमाडौँ उपत्यका बाहिर रहनु भएको हुँदा यही फागुन 21 गते सम्बोधन गर्ने गरी व्यवस्था गर्न भन्दै अनुरोध गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सांसदहरूले मुलुकको समसामयिक विषयमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने माग गरेपछि सभामुख देवराज घिमिरेले यही फागुन 21 गतेको बैठकमा जवाब दिन सरकारलाई निर्देशन दिएका थिए। शुक्रबारको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा कम्युनिस्ट पार्टी एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदले प्रधानमन्त्रीको जवाब मागेका हुन्। दर्शक महानुभाव, त्यसैगरी काङ्ग्रेस र माओवादीले राष्ट्रिय सभा अध्यक्ष दावी गरेपछि सत्ता गठबन्धनमा गतिरोध देखिएको छ। माओवादी स्थायी समिति बैठकले राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार उठाउने औपचारिक निर्णय गरेपछि दुई दलबीच शङ्का उपशङ्का बढेको हो। बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहालले भरतपुर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै कोशीमा माओवादीका राष्ट्रिय सभा उम्मेद्वार पराजित भएपछि भिन्न राजनीतिक घटनाक्रमको विकास भएको भन्दै राष्ट्रिय सभा अध्यक्ष उम्मेद्वार गराउने निर्णय भएको बताए। घटनाक्रम भिन्न ढङ्गले तरिकाले अगाडि बढेको छ, उनको भनाइ थियो। उनले माओवादी स्थायी समितिले राष्ट्रिय सभा अध्यक्ष दावी गर्ने निर्णय गरेको जानकारी दिए। काङ्ग्रेस नेता कृष्णप्रसाद सिटोलाले राष्ट्रिय सभाको अध्यक्ष बनाउन दुई पार्टीको नेतृत्वबीच भएको अनौपचारिक सहमति विपरीत माओवादीले उम्मेद्वार अगाडि सार्ने निर्णय गरेको काङ्ग्रेसको निष्कर्ष छ। माओवादीको निर्णयलाई लिएर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टीका उपसभापति, महामन्त्री र संसदीय दलका प्रमुख सचेतकसँग बिहिबार गरेको बैठकले यस्तो निष्कर्ष निकालेको हो। छलफलमा सभापति देउवाले मन्त्रीहरू परिवर्तन गर्ने विषयमा बाहिर आए जस्तो प्रधानमन्त्रीसँग आफ्नो असमझदारी नभएको जानकारी गराएका थिए। कुनै मन्त्रीको विषयले प्रधानमन्त्रीलाई असजगता भएको हो भने त्यसमा विचार गरेर गठबन्धनलाई तलमाथि हुन नदिने गरी राष्ट्रिय सभाको अध्यक्षमा माओवादीसँग छलफल अगाडि बढाउनु पर्ने सुझाव पदाधिकारीहरूले पार्टी सभापतिलाई दिएका छन्। काङ्ग्रेस र माओवादी बीचको अविश्वासका विषयमा पारदर्शी रूपमा छलफल गर्न समेत काङ्ग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको सुझाव थियो। बैठकमा मन्त्रीहरूका विषयमा पनि समीक्षा गर्ने बेला भएको धारणा पदाधिकारीहरूले राखेका छन्। अहिले के विषयमा समस्या भएको हो, गठबन्धनमा के के समस्या छन्, आपसमा खुलेर छलफल गर्नुपर्छ। गठबन्धन गरेर गइसकेपछि यस्तो अवस्था आउनु राम्रो होइन, महामन्त्री शर्माले भने। उनले गठबन्धन सम्झौताले नभई समझदारीले चल्नुपर्नेमा जोड दिएका छन्। काङ्ग्रेस र माओवादीको गठबन्धन जुन पृष्ठभूमिबाट भएको हो, अहिले डिभोर्स गरेर गर्ने बेला भएको छैन, महामन्त्री शर्माले भने।
मन्त्रीहरूको सन्दर्भमा प्रधानमन्त्रीको कुरा साँचो हो भने हाम्रो पक्षबाट त्यसमा के कुरा हो? कोशी प्रदेशको सन्दर्भमा उहाँहरूको चासो हो भने संसदीय चुनावमा रोल्पाबाट हाम्रो प्रदेश सभापति हारेर माओवादीबाट स्वतन्त्र उठेको उम्मेद्वारले जितेको विषय पनि हाम्रो गुनासो छ। यसमा खुला भएर छलफल गर्नुपर्छ भन्ने नै हाम्रो निष्कर्ष रहेको छ, महामन्त्री शर्माले भने।